इन्द्र दर्जी, उहाँ दलित समुदायबाट हुनुहुन्छ, कक्षा 10मा पढ्दै हुनुहुन्छ, प्रथम किस्ता 23,873। सुरज राई मधेसी समुदायको प्रतिनिधित्व हुनुहुन्छ, कक्षा 7मा पढ्दै हुनुहुन्छ, उहाँको पनि 22,395। निरज विष्ट, उहाँ वीरगति प्राप्त परिवारबाट हुनुहुन्छ, कक्षा 6मा पढ्दै हुनुहुन्छ, उहाँको पनि 22,395। स्मृति दर्लानी, उहाँ पनि दलित समुदायबाट हुनुहुन्छ, कक्षा 9मा पढ्दै हुनुहुन्छ र उहाँको लागि पनि 22,750 गरी कुल 91,413 चारजनालाई गरेर प्रदान गर्ने निर्णय गरिएको छ। हुनुहुन्छ, कक्षा 7मा पढ्दै हुनुहुन्छ, उहाँलाई 22,476। त्यसै गरी भावना विक द्वन्द्वको समयमा घाइते पुनर्स्थापना गर्ने परिवारको हुनुहुन्छ, 7 कक्षामा पढ्दै हुनुहुन्छ, उहाँलाई 22,476। सन्ध्या विक दलित समुदायबाट हुनुहुन्छ, कक्षा 4मा पढ्दै हुनुहुन्छ, उहाँलाई पनि 25,846, कुल चारजनालाई गरेर 94,282 रुपियाँ प्रदान गर्ने निर्णय गरिएको छ। म यसै गरी आफ्नो आजीवन सदस्यता ग्रहणका लागि म मान्य यज्ञराज सुनुवारज्यूलाई म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म यसै गरी आजीवन सदस्यताको प्रमाणपत्र ग्रहणका लागि म ड्यासमा निमन्त्रणा गर्न आफ्नो प्रमाणपत्र ग्रहणका लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
लाइभ भइरहेको छ।
त्यसै गरी समाजसेवी, उद्योगपति एवं शिक्षाप्रेमी उर्मिला डङ्गोलज्यूलाई म ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। व्यवसायी एवं शिक्षाप्रेमी कुमार भक्त श्रेष्ठज्यूलाई अनुरोध गर्न व्यवसायी एवं शिक्षाप्रेमी सन्दीप जलानज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहायक प्रज्ञ हुनुहुन्छ कृष्णबहादुर कटुवालज्यू। म यसै गरी श्यामप्रसाद घिमिरेज्यू, समाजसेवी एवं राजनीतिज्ञ श्यामप्रसाद घिमिरेज्यू। त्यसै गरी उपसचिवज्यू हुनुहुन्छ पुष्पराज कटुवालज्यू, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अवकाश प्राप्त प्रहरी निरीक्षक मोहन कटुवालज्यूलाई अनुरोध गर्न चाहन्छु। समाजसेवी त्रिभुवन विश्वविद्यालयका प्रशासक होस कुमार बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। अवकाश प्राप्त प्रमुख सेनानी गोपाल केसीज्यूलाई अनुरोध गर्न अवकाश प्राप्त सेनानी चक्रबहादुर केसीज्यू, युवा व्यवसायी, समाजसेवी एवं शिक्षाप्रेमी दिलबहादुर कार्कीज्यू,
अहिलेसम्म किन
त्यसै गरी व्यवसायी, समाजसेवी एवं शिक्षाप्रेमी स्वयम्भू डल्लुका हुनुहुन्छ दिलबहादुर कार्कीज्यू नै, स्वयम्भू डल्लुका।
सेनानी थमन बहादुर बस्नेतज्यू, व्यवसायी समाजसेवी एवं शिक्षाप्रेमी लिलम बहादुर थापाज्यू। त्यसैगरी रक्षा मन्त्रालयका उपसचिव विकास खत्रीज्यू, प्रेमी सुरेन्द्र व्यञ्जनकारज्यू, सुरेन्द्र व्यञ्जनकारज्यू, त्यसैगरी समाजसेवी एवं शिक्षाप्रेमी श्री शङ्कर भण्डारीज्यू, शङ्कर भण्डारीज्यू। त्यसैगरी ग्रिड तथा स्टिल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष मोहन कटुवालज्यू, त्यसैगरी समाजसेवी व्यवसायी एवं शिक्षाप्रेमी ओम बहादुर कटुवालज्यू, ओम बहादुर कटुवालज्यू, त्यसैगरी लीला बहादुर कटुवालज्यू, प्रेमी कृष्ण प्रसाद नेउपानेज्यू, कर्ण बहादुर कटुवालज्यू, नमस्ते टेलिभिजनका प्रबन्ध निर्देशक ऋषिकेश श्रेष्ठज्यू। नमस्ते टेलिभिजन जसले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण समेत गरिरहनु भएको छ, ऋषिकेश श्रेष्ठज्यू। त्यसैगरी युवा उद्यमी एवं सहकारी कर्मी राजकुमार अधिकारीज्यू, सबिन लामिछानेज्यू। मैले त्यसैगरी अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट भएको अथवा आज नआइपुग्नु भएको व्यक्तित्वहरूको यो आजीवन सदस्यताको प्रमाणपत्र हाम्रो रुक्माङ्गद कटुवाल ट्रस्टको कार्यालयमा सुरक्षित रहनेछ र पछि उहाँहरूलाई यो प्रमाणपत्र उपलब्ध गराइनेछ। धेरै धेरै।